नमस्कार, बुढानिलकण्ठ नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यो कोभिड-19 को महामारीबाट हामी क्रमशः तग्रिने क्रममा अगाडि बढिरहेका छौँ। लामो समयको लकडाउन, निषेधाज्ञा र हाम्रो कोरोना कहरबाट हामी अगाडि बढिरहेको अवस्थामा विद्यालयहरू धेरै बन्द थिए, बिस्तारै खुल्ने क्रममा छ। तसर्थ बुढानीलकण्ठको बारेमा केही कुराहरू, जानकारीमूलक कुराहरू सबैलाई उपलब्ध गराउने हिसाबले बुढानीलकण्ठले नो your बुढानीलकण्ठ, नो your बुढानीलकण्ठ, तपाईँको बुढानीलकण्ठबारे जानकारी लिनुहोस्, तपाईँको बुढानीलकण्ठबारे थाहा पाउनुहोस्, के हो बुढानीलकण्ठ, कस्तो हो बुढानीलकण्ठ नगरपालिका, त्यसको बारेमा एउटा कार्यक्रम तयार भएको छ। यस ठाउँमा रहेका बुढानीलकण्ठका सामान्य चिनारीहरू सहितको एउटा भिजुअल दृश्य सामग्री तयार भएको छ। त्यो सामग्रीबाट तपाईँले बुढानीलकण्ठ, बुढानीलकण्ठ सरकार, त्यसपछि यसमा भएका विभिन्न सम्पदाहरू, सांस्कृतिक धरोहरहरू, यसमा भएका वडाका गतिविधिहरू, बाजा गाजा सबैको बारेमा छोटो एउटा चिनारी गर्ने कार्यक्रम तयारी भएको छ। यो कार्यक्रम तपाईँहरूले को लागि राम्रो चाख लाग्ने विषय हुनसक्छ। तसर्थ यो तयार गर्ने हाम्रा प्राविधिक भाइहरूलाई, यसको चाहिँ निर्माणकर्ताहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिन यो कार्यक्रम कस्तो हुनेछ तपाईँहरूले हेरेर यसको प्रतिक्रिया पनि दिनुहुनेछ। यसको बारेमा अझ सुझाव दिनुभयो भने आगामी दिनमा अझ राम्रो कार्यक्रम प्रस्तुत गर्नको लागि उहाँहरूलाई पनि प्रेरणा मिल्नेछ, हामीलाई पनि त्यसले खुसी बनाउनेछ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ शरण थापा हो र आज हामी यहाँ बुढानीलकण्ठ नगरपालिका अफिसभित्र भिजिट गर्न गइरहेका छौँ। आउनुहोस्, अब साथसाथै हामी बुढानीलकण्ठ नगरपालिका अफिस भ्रमण गर्न जाउँ। नमस्ते, हजुरको नाम के होला?
मेरो नाम नवीन कुमार थापा हो।
ए, अनि यो सोधपुछ गर्ने ठाउँ हो?
सेवाग्राहीहरूले सोधेको कुराहरू हामीले यहाँबाट के अरे भनिदिन्छौँ।
धन्यवाद। अहिले चाहिँ हामी यहाँ फर्स्ट फ्लोरमा छौँ र हेरौँ यहाँ के के हुँदो रहेछ। नमस्ते, हजुरको नाम चाहिँ के होला?
नमस्ते, म अच्युत खड्का।
ए, अनि यो चाहिँ कुन शाखा होला?
यो राजस्व शाखा हो। यो
अनि यहाँको मुख्य नगरपालिकाले गर्ने काम के होला?
बुढानिलकण्ठ नगरपालिकामा विभिन्न शाखाहरूमध्ये राजस्व शाखा पनि एउटा महत्त्वपूर्ण शाखा हो। यो शाखाले बुढानिलकण्ठ नेपाल सरकारले तोकेको यो बुढानिलकण्ठ नगरपालिकाभित्र आउने आन्तरिक आम्दानी र बाह्य आम्दानी हुन्छ। कर पहिला सबभन्दा पहिला कर सङ्कलन गर्नुपर्ने हुन्छ।
हजुर
कर चाहिँ कुनै पनि काम गर्नको लागि आर्थिकको आवश्यक पर्ने भएकोले आर्थिक मध्ये हामीले एउटा सरकारले अनुदान दिन्छ भने अर्को चाहिँ नगरपालिकाले आफैले आम्दानी गर्नुपर्ने हुन्छ।
हजुर
विभिन्न क्षेत्रमा चाहिँ नेपाल सरकारले तोकेको क्षेत्रहरूमा कर लगाएर चाहिँ यसले आफ्नो आम्दानी, आन्तरिक आम्दानी तयार गर्छ। त्यसमध्येको चाहिँ राजस्व शाखाले चाहिँ कुन कुन क्षेत्रमा कर लगाउने, त्यो क्षेत्रमा कति कति पैसा कर लगाउने र कसरी उठाउने भन्ने कुराको चाहिँ राजस्व शाखाले गर्दछ।
हजुर, thank you, धन्यवाद। नमस्ते, हजुरको नाम चाहिँ के होला?
नमस्ते, मेरो नाम शान्ति ढकाल।
ए, यो कुन शाखा होला?
यो जिन्सी शाखा बाबु।
ए, यसको के काम होला?
जिन्सी शाखाले चाहिँ यो नगरपालिका र यस अन्तर्गतका वडा कार्यालय, स्वास्थ्य चौकीलाई चाहिने विभिन्न सामग्रीहरू खरिद गर्ने र त्यो सामग्रीहरू वितरण गर्ने, सामानको व्यवस्थापन गर्ने काम गर्छ।
हजुर, धन्यवाद। नमस्ते,
नमस्ते,
हजुरको नाम चाहिँ के होला?
म पुष्पा बम, म महिला विकास अधिकृत हो।
हजुर, अनि यो चाहिँ कुन शाखा होला?
यो जनसङ्ख्या तथा सामाजिक समावेशीकरण महाशाखा हो।
हजुर, अनि यसले चाहिँ के काम गर्ला?
हाम्रो यो महाशाखा अन्तर्गत चाहिँ हाम्रो विभिन्न शाखाहरू छ, जसमध्ये यो महिला बालबालिका शाखा हो। यो चाहिँ यसले चाहिँ बालबालिका महिलाको लागि अनि महिला सशक्तिकरणका कार्यक्रमहरू, त्यस्तै गरेर बालबालिकाको अधिकार प्रवर्धनका कामहरू, त्यस्तै गरेर ज्येष्ठ नागरिकहरूको लागि काम गर्छ।
हजुर,
अनि त्यस्तै गरेर चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा पनि यो शाखाले चाहिँ काम गर्छ।
यसको अरू केही मुख्य जानकारीहरू छ?
अब यो शाखा मार्फत चाहिँ हाम्रो यो महिला बालबालिका शाखा मार्फत चाहिँ हामीले यो सँगसँगै विभिन्न जस्तै हामीले अब नगरपालिकाका विभिन्न वडाहरूमा चाहिँ बालबालिकासँग सम्बन्धित काममा चाहिँ विभिन्न वडाहरूमा चाहिँ बाल क्लबहरूको व्यवस्था छ हैन, बाल क्लबहरू गठन गरिएको छ। अनि त्यस्तै गरेर हाम्रो यो नगर बाल सञ्जाल छ, वडा बाल सञ्जाल छ, अनि त्यस्तै गरेर नगर बाल सञ्जाल छ। अनि हामी त्यो मार्फत पनि बालबालिकाहरूको लागि, बालबालिकाको सशक्तिकरणको लागि पनि काम गर्छ र सँगसँगै नगरपालिकाबाट बालबालिकाको क्षेत्रमा कार्यक्रमहरू पनि गर्छ।
हजुर, thank you.
यो बुढानिलकण्ठ नगरपालिका सहकारी शाखाबाट चाहिँ विशेष गरी सहकारीहरूको क्षेत्रमा चाहिँ हैन, सहकारीहरूको दर्ता, सहकारीहरूको अब समृद्धिको लागि विभिन्न कार्यक्रमहरू हैन, सहकारीको प्रवर्धनको लागि, अनि यो एउटा नियामक निकाय पनि हो सहकारी स्थान त।
हजुर, धन्यवाद, thank you.
Thank you.
नमस्ते, हजुरको नाम चाहिँ के होला?
हजुर नमस्कार, मेरो दीपक भण्डारी।
हजुर, अनि यो कुन शाखा हो?
यो हाम्रो पूर्वाधार विकास शाखा पूर्वाधार विकास महाशाखा अन्तर्गत यो चाहिँ हाम्रो नक्सा शाखा।
अनि यो शाखाले के के काम गर्छ होला?
यो शाखामा चाहिँ जुन निर्माण गर्न खोज्नुभएका जुन जति पनि चाहिँ नि घरहरूको नक्सा सुरुमा यो शाखामा आउँछ।
हजुर
यो शाखाबाट आवश्यक चेक जाँच सबै सम्पूर्ण पुरा गरेर प्रचलित मापदण्ड अनुसार छ छैन त्यो हेरेर यहाँबाट सिफारिस गरेर हाम्रो चाहिँ शाखा प्रमुखकोमा हामी पठाउँछौँ।
हजुर
अहिले हाम्रो प्रचलित मापदण्ड अनुसार बेसिकल्ली 2072 सालको महाभूकम्प पश्चात जुन नेपाल सरकारले निकालेको मापदण्ड 2072 को आधारभूत मापदण्ड अनुसार हामीले चाहिँ अब बन्ने घरहरूको संरचना ठिक छ छैन, संरचना बनाउँदाखेरि कतिको बलियो छ भन्ने किसिमको चाहिँ कुराहरू, अब त्यसको दुईवटा एउटा आर्किटेक्चरमा मापदण्ड र स्ट्रक्चरल मापदण्ड, दुईवटा मापदण्ड चाहिँ हामी यहाँबाट चाहिँ चेक जाँच गरेर सबै चिज चाहिँ नेपाल सरकारले चाहिँ तोके बमोजिमको भएमा मात्रै यहाँबाट चाहिँ हामी त्यसलाई चाहिँ सही गरेर त्यसको एप्रुभलको लागि माथि शाखा प्रमुखकोमा हामी पठाउँछौँ।
हजुर हजुर, धन्यवाद, thank you.
नमस्ते।
यहाँ नगरपालिकामा के काम होला?
नगरपालिकामा धेरै प्रकारका काम हुन्छन्। अब यहाँ जनताका सेवाका कुरा हुन्छन् हैन, विकासका कामहरू हुन्छन् अनि केही प्रशासनिक सिफारिसका कामहरू हुन्छन्।
अरू केही मुख्य जानकारी प्राप्त गर्न मिल्छ?
मुख्य जानकारीहरू भन्नाले अब यहाँ हाम्रो नक्सा पास भन्ने, घर बनाउँदा जनताले घर बनाउँदा नक्सा पास गर्ने यहीँबाट हो। अनि नगरपालिकाका जनताका सिफारिसहरू माथि गर्ने यहीँबाट हो।
हजुर।
त्यसपछि अरू अरू विकासका कार्यहरू गर्ने यहीँबाट हो।
हेलो, नमस्ते,
नमस्ते,
हजुरको नाम चाहिँ के होला?
मेरो नाम सविता राई। यसले चाहिँ अब चिठी पत्रहरू आएका चिठी पत्र, विभिन्न कार्यालयबाट आएका चिठी पत्रहरू चाहिँ दर्ता चलनी गर्ने होइन, चलानी गरेर चाहिँ विभिन्न कार्यालयतिर पठाउने काम गर्छ।
हजुर, thank you, धन्यवाद। यो शाखाको नाम चाहिँ के होला?
यो चाहिँ आर्थिक प्रशासन महाशाखा भन्छ।
हजुर, अनि यसले के काम गर्छ होला?
योले नगरपालिकाभित्रको सम्पूर्ण निर्माण कामहरू, विकासका कामहरूको बिलहरू चेक गर्ने, भुक्तानी दिने हैन, अनि विभिन्न आर्थिक सहायताहरूको काम गर्ने, त्यस्तै किसिमको काम गर्छ।
हजुर, नमस्ते, हजुरको नाम चाहिँ के होला?
नमस्ते, मेरो नाम नारायणी खड्का हो।
ए, अनि यो चाहिँ कुन शाखा हो?
यो चाहिँ न्यायिक समिति हो। यो चाहिँ न्यायिक समितिको इजलास हो हाम्रो।
ए, अनि यसको चाहिँ के काम होला?
स्थानीय सरकार हो यो चाहिँ। अनि स्थानीय सरकारलाई चाहिँ तोकिएको सानातिना विवादहरू
हजुर
चाहिँ यहाँ हेरिन्छ अनि यहीँ समाधान गरिन्छ।
हजुर, अरू केही जानकारी पाउन मिल्छ?
घरको विवादहरू होइन, श्रीमान श्रीमती बिचको विवादहरू अथवा ज्येष्ठ नागरिक बालबालिकाको संरक्षण, अनि त्यसपछि स्थानीय सरकारलाई तोकिएको सात सिमाना, यी यस्ता खालका विवादहरूलाई चाहिँ यहीँ हेरेर यहीँ निरूपण गरिन्छ।
हजुर हजुर। र अब चाहिँ हामी उपप्रमुखसित भेट्न जान गइरहेका छौँ। नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते। रमा राई।
अनि हजुर उपप्रमुख होइसिन्छ हो?
हजुर।
अनि यो उपप्रमुखको के काम होला?
संविधानले चाहिँ उपप्रमुखको काम चाहिँ खास गरी न्यायिक समिति हेर्ने हो।
हजुर।
यहाँ एउटा न्यायिक समिति छ जसले चाहिँ नगरपालिकाभरिको कामहरू न्याय सम्बन्धी जसलाई चाहिँ अन्याय परेको छ उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ।
हजुर।
अनि त्यसपछि आफ्नो आफ्नो विषयअनुसारको अब कोही महिला हिंसा, कोही बालबालिका हिंसा, कोही ज्येष्ठ नागरिक, कोही जग्गाको मुद्दा, कोही अब सम्बन्ध विच्छेद विभिन्न प्रकारका हुन्छन्। त्यसलाई चाहिँ हामी मेलमिलापबाट चाहिँ निराकरण गर्छौँ। मेलमिलाप गराउने अनि 2 महिना 3 महिनासम्म हामी तारिक दिएर मेलमिलाप गराउँछौँ। यदि भएन भने हामी अदालत पठाउने काम गर्छौँ।
नमस्ते,
नमस्कार,
हजुरको नाम?
मेरो नाम विनोद पाठक। म यस नगरपालिकामा वातावरण तथा सरसफाइ महाशाखामा कार्यरत छु।
यसको के काम होला नगरपालिकामा?
यस नगरपालिकाभित्र रहेका प्राकृतिक, सांस्कृतिक र सामाजिक सम्पदाहरूको संरक्षण, त्यसको सरसफाइ अनि यस नगरपालिकाभित्र प्रवर्धन अनि कुनै पनि कार्य गर्दाखेरि त्यसको वातावरणीय अध्ययन तथा फोहोर मैला व्यवस्थापन सम्बन्धी चाहिँ यस शाखाले काम गर्छ।
हजुर। नमस्ते, हजुरको नाम के होला?
नमस्ते, मेरो नाम सत्यराज जोशी,
अनि यो कुन शाखा होला?
पञ्जीकरण शाखा, सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा।
ए, अनि यसले चाहिँ के काम गर्ला?
यसले चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू अनि अपाङ्ग असहाय महिलाहरूको जुन सामाजिक सुरक्षाको भत्ता छ नि, त्यो भत्ता चाहिँ यहाँबाट चाहिँ ब्याङ्कहरू मार्फत सम्बन्धित लाभग्राहीहरूलाई बाँड्ने।
हजुर। हजुर।
अनि अब व्यक्तिगत घटना दर्ताहरू, जन्म दर्ता, मृत्यु दर्ता, त्यस्ता घटनाहरूलाई चाहिँ हाम्रो वडाबाट दर्ता हुन्छन्। उनीहरूमा चाहिँ केही समस्या आयो भने चाहिँ हामीले सहजीकरण गर्ने।
नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो जयराम गजुरेल।
अनि यो कुन शाखा होला?
यो चाहिँ प्रशासन महाशाखा।
अनि यसले के काम गर्ला नगर?
यो चाहिँ नगरपालिकाको दैनिक प्रशासन सञ्चालन गर्ने सबै शाखामध्ये एकदम सबैभन्दा महत्त्वपूर्ण शाखा हो। यो चाहिँ प्रमुख प्रशासकीय अधिकारीको चाहिँ प्रत्यक्ष निगरानी र नियन्त्रणमा रहन्छ। यसले चाहिँ दैनिक प्रशासन सञ्चालन गर्ने क्रममा नगरपालिकाका विभिन्न महाशाखाहरू, शाखाहरूसँग, स्वास्थ्य संस्थाहरू, विद्यालयहरूसँग समेत समन्वय गरेर काम गर्छ।
हजुर।
यो महाशाखा अन्तर्गत चाहिँ प्रशासन शाखा, विपद व्यवस्थापन शाखा, सुशासन शाखा, अर्को खरिद शाखा, हजुर नगर प्रहरी लगायतका शाखाहरू पर्दछन् र तिनीहरूलाई चाहिँ हामीले नियन्त्रण र सुपरिवेक्षणमा राखेर काम गर्छौँ।
अरू केही मुख्य मुख्य जानकारी प्राप्त गर्न मिल्छ?
मुख्य नगरपालिकाको खासमा सेन्ट्रल पोइन्ट कुनै पनि विषयको जानकारीहरू लिने डाइरेक्ट जनसम्पर्क हुने शाखा पनि यही हो। प्राय अन्त शाखाबाट नहुने भनेका कामहरू पनि प्रशासनले हामीले हेर्ने गरेका छौँ।
ते हजुरको नाम के होला?
नमस्ते, म निलम मोक्तान हो।
यो कुन शाखा होला?
यो पुनर्निर्माण शाखा हो।
यसले के काम गर्ला?
यसले चाहिँ यो हाम्रो शाखाले चाहिँ जति पनि 2072 सालमा चाहिँ जति पनि घरहरू चाहिँ जुन क्षति भयो होइन, अनि त्यो घरहरूलाई चाहिँ अब पुनः फेरि निर्माण गर्नको लागि चाहिँ हामी यहाँ चाहिँ खटिएको इन्जिनियर हो कि पुनर्निर्माणबाट खटिएको इन्जिनियरहरू हो।
हजुर। नमस्ते, हजुरको नाम चाहिँ के होला?
नमस्ते, मेरो जगन्नाथ उपाध्याय।
ए, अनि यो शाखाको नाम चाहिँ के होला?
यो बुढानिलकण्ठ नगरपालिकाको शिक्षा युवा तथा खेलकुद महाशाखा हो।
ए, अनि यसले के काम गर्छ होला?
यसले चाहिँ अब बालबालिकाहरूको लागि शिक्षा सम्बन्धी विद्यालय सञ्चालन, विद्यालयको खोल्ने अनि शिक्षकहरूको बालबालिकाहरूको पढाइको सन्दर्भमा काम गर्छ।
हजुर। हजुर, अनि बालबालिकाहरूको लागि यसले के सोचेको छ?
बालबालिकाको अब समग्र शैक्षिक र विकासको लागि अहिले कोभिड लागेको अवस्थामा पनि विद्यालय खोल्ने, स्वास्थ्य सुरक्षा कायम गरेर बालबालिकाको पढाइलाई निरन्तरता दिने विषयमा सोच्दैछ यसले।
हजुर। नमस्ते, हजुरको नाम के होला?
नमस्कार, मेरो नाम ज्ञानु पौडेल।
यो कुन शाखा होला?
यो कृषि विकास शाखा हो।
यसले चाहिँ के काम गर्ला?
कृषिले चाहिँ यसमा के गर्छ भने कृषि विकास शाखाले किसानहरूको हितको लागि काम गर्छ यसले। अनि कृषिको चाहिँ अब किसानहरूको मागको आधारमा अनि किसानलाई परेका समस्याहरूको बारेमा समस्या समाधान गर्ने काम गर्छ। विशेष जसो किसानहरूमा रोग किराहरू लागे अथवा किसानले गर्ने नयाँ प्रविधिहरूको बारेमा अनि यसले प्राविधिक ज्ञानहरू दिन्छ। अनि अर्को कुरा चाहिँ हामीले यो कृषि शाखाबाट चाहिँ यो अनुदानका कार्यक्रमहरू राखेका छौँ, जसमा 50% अनुदानका कार्यक्रम छन् यस वर्षमा चाहिँ सबै। त्यसमा चाहिँ किसानले चाहिँ आधा पैसा पे गर्ने र आधा यही कृषि विकास शाखाबाटका कार्यक्रमहरू हुन्छन्।
हजुर।
त्यसमा चाहिँ किसानहरूको के के माग छ, किसानलाई जे आवश्यकता छ त्यसको आधारमा चाहिँ हामीले कार्यक्रमहरू बनाउँछौँ र त्यसैलाई चाहिँ कार्यक्रमको आधार बनाएर चाहिँ कार्यक्रमहरू राख्छौँ अनि तिनै कार्यक्रमहरू गर्ने काम गर्छौँ।
नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो महेश पाठक। यो योजना अनुगमन तथा मूल्याङ्कन शाखा हो। यो शाखाबाट चाहिँ नगरपालिकाको वार्षिक रूपमा सञ्चालन गर्ने योजना कार्यक्रमहरू, बजेटहरू तर्जुमा गर्नेदेखि लिएर त्यसको कार्यान्वयन चरणसम्मका योजनाहरू चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा यो शाखाले विशेष रूपमा फोकस लिएर अगाडि बढाएको हुन्छ र सँगसँगै यसले उपभोक्ता समिति, कोटेसन, टेन्डरका कार्यक्रमहरू योजना गर्न सक्छ।
हजुर। अनि यो नगरपालिका योजना शाखाबाट बालबालिका क्षेत्रको लागि के सोचेको छ, के योजना बनाएको छ?
बालबालिकाको लागि विशेष त हाम्रो यो एउटा छुट्टै महाशाखा पनि, महिला तथा बालबालिका महाशाखा पनि छ, त्यो शाखाबाट पनि सम्पादन हुन्छ। वार्षिक रूपमा चाहिँ हामीले बालबालिका, महिला लगायतका सेक्टरमा चाहिँ छुट्टै बजेट एलोकेट गर्नेमा चाहिँ यो महाशाखाको भूमिका रहन्छ। हामीले बालबालिकाको लागि फोकस गरेर बजेट चाहिँ छुट्याएका हुन्छौँ।
हजुर, अरू केही?
अरू त अब वार्षिक रूपमा बालबालिकाहरूले गर्ने कुनै पनि गतिविधिका कुनै त्यस्ता खालका प्रपोजलहरू आएछन् भने हामी बिचबिचमा पनि त्यसलाई बजेट एलोकेट गराएर दिन सक्छौँ।
हजुर, thank you, धन्यवाद।
हस् हस्, नमस्ते।
नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो रमेश खतिवडा।
अनि हजुरले कसरी सुरक्षा गरिरहनु भएको छ नगरपालिकामा?
अब यहाँ चाहिँ अब विभिन्न किसिमको सुरक्षा हुन्छ। अब यो अफिसको सुरक्षाको कुरो भयो, नगरपालिकाभरि विभिन्न समस्याहरू आउँछन्।
अनि हजुरको अरू केही?
अरू त अब सबै जति पनि नगरमा देखिएका समस्याहरू र सहज गर्नुपर्ने कुराहरू छन्, ती सम्पूर्ण कुराहरू हाम्रो जिम्मेवारीभित्र पर्छ।
अब चाहिँ हामी नगर प्रमुखज्यूको कार्यकक्षभित्र जान गइरहेका छौँ र आउनुहोस्, हजुर र म सँगै जाउँ र हेरौँ र सोधपुछ गरौँ नगर प्रमुखसँग। नगर प्रमुखज्यूको सचिवालय रहेछ, आउनुहोस् कुराकानी गरौँ। नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, म सुमित खरेल।
हजुर, यहाँको नगर प्रमुखज्यूको सचिवालय हो।
हजुर, म यहाँ सचिवालयमा काम गर्छु, नगर प्रमुखलाई सघाउँछु।
हजुर, यसको के काम होला यतातिर?
हामी चाहिँ नगर प्रमुखको दैनिक तालिका व्यवस्थापन गर्ने, कार्यक्रमहरू समन्वय गर्ने, त्यस्तै उहाँले तोक लगाएर पठाएका फाइलहरूलाई समन्वय गर्ने र विभिन्न योजना र बैठकहरूको कोअर्डिनेसन गर्ने कामहरू चाहिँ गर्छौँ। सचिवालयबाट विशेष गरी उहाँको सूचना प्रवाह पनि गर्छौँ,
हजुर
सामाजिक सञ्जालहरू पनि हामी चलाउँछौँ र सँगसँगै केही युवा समूहहरूसँग मिलेर गतिविधिहरू पनि गर्छौँ।
हजुर, ल धन्यवाद, thank you.
धन्यवाद।
नमस्ते। बुढानिलकण्ठ नगरपालिका तीन तहको सरकारमध्ये स्थानीय सरकारको सरकार हो।
हजुर, अरू केही?
753वटा स्थानीय सरकारमध्ये 276वटा नगरपालिकामध्ये बुढानिलकण्ठ नगरपालिका पनि एउटा स्थानीय सरकार हो। यो स्थानीय सरकार भनेको आफ्नो क्षेत्रभित्र, आफ्ना क्षेत्रभित्रको भूगोलको विकास, आफ्ना क्षेत्रभरि बसोबास गर्ने जनताहरूको विकास, समृद्धि, सुख, सुशासनको लागि काम गर्ने स्थानीय सरकार हो।
हजुर, अनि हजुर यहाँ आएदेखिबाट बालबालिकाको लागि के के गरिसक्नुभयो?
स्थानीय सरकार भनेपछि बालबालिका, महिला, दलित, अपाङ्ग, जनजाति, युवा, वृद्ध वृद्धा, ज्येष्ठ नागरिक सबैको लागि यसले काम गर्दछ। र बालबालिकाको लागि हामीले सबैभन्दा पहिला त सबै बालबालिकाले आफ्नो यस नगरपालिकाभित्र स्कुल जानबाट वञ्चित नहोस्, विद्यालयमा पढ्न जानुपर्छ, पढ्न पाउनुपर्छ, त्यसको लागि उचित वातावरण बनाउने काम हामीले गर्ने हो, होइन?
हजुर।
गरिरहेका छौँ। त्यसपछि बालबालिकाहरूको लागि खेल्नको लागि खेलकुद मैदान, पार्क, होइन, हिँड्नको लागि बाटो सजिलो, उनीहरूको लागि उचित वातावरण सिर्जना गर्ने, उनीहरूलाई पनि सहभागी गराउने, उनीहरूलाई पनि समावेश गराउने विभिन्न गतिविधिमा, जस्तै अहिले तिमीलाई यो सानो यो चाहिँ अब मसँग अन्तर्वार्ता लिनलाई सहभागी गराइएको छ, यो पनि एउटा बासम विश्व भन्छ, बालबालिका संरक्षण विकास समावेशी, होइन?
हजुर।
यस्तो कामको लागि नगरपालिकाले काम गर्दै आउँछ। तर अब बालबालिकाकै लागि भएर स्पेसल धेरै कुराहरू हामीले गर्न सकेका छैनौँ। विभिन्न ठाउँमा पार्कहरू निर्माण गर्दैछौँ, त्यसमा चिल्ड्रेनहरूको लागि खेलकुदको लागि व्यवस्था हामी गर्नेछौँ। हरेक स्कुलमा बाल क्लब बनाएको छ, हरेक वडामा बाल क्लब बनाएको छ, नगरपालिकामा नि बालबालिकाहरूको क्लब बनाएको छ। उहाँहरूलाई मिटिङ राख्ने, उहाँहरूलाई छलफल गर्ने, उनीहरूलाई पनि विभिन्न समितिहरूमा समावेश गर्ने, हाम्रो काममा सँगसँगै सिकाउने, बुझाउने र सहभागी गराउने काममा नगरपालिकाले आफ्नो नीति रहेको छ। त्यही अनुसार हामीले गरेको छ। विगत एक वर्षदेखि चाहिँ कोभिड-19 को कारणले धेरै कुराहरू मर्कामा परेको छ, काम गर्न सकेको छैन। बालबालिकादेखि लिएर सबै पक्षको लागि कोभिड-19ले अलिकति समस्या पारेको छ।
हजुर हजुर। र अब आउने पिँढीमा अब बालबालिकाको लागि के सोचिरहनु भएको छ हजुरले?
सबैलाई सकारात्मक सोच राख्छ नगरपालिका।
हजुर
सबै पक्षको विकासको लागि भूगोलको विकास राम्रोसँग व्यवस्थित रूपमा यहाँको भूगोलको विभिन्न ठाउँमा काहीँ खेलकुद, काहीँ बाटो, काहीँ स्कुल, काहीँ अब पार्कहरू, कहाँ कहाँ के के गर्नुपर्छ भूगोलको एउटा समुचित उपयोग गर्ने र यहाँ रहेका नागरिकहरूलाई उहाँहरूको सुख शान्तिको लागि व्यवस्थित कार्ययोजना बनाएर कार्यान्वयन गर्ने यो नगरपालिकाको काम हो, उद्देश्य हो। त्यसै अनुसार हामी काम गरिरहेका छौँ। समस्याहरू धेरै छन्, सबै एकैचोटि समाधान हुँदैनन्। त्यसकारण हामी हाम्रो साधन स्रोत, हाम्रो क्रमशः प्राथमिकताको आधारमा सबै क्षेत्रलाई विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। विशेष गरेर मानवीय हितको लागि बालबालिका, शिशु, त्यसपछि महिला, दुःख पाएका, सीमान्तकृत त्यस्ता नागरिकहरूलाई चाहिँ विशेष प्राथमिकताका साथ हामी कार्यक्रमहरू तयार गर्छौँ र आगामी दिनमा पनि बालबालिका, महिला, ज्येष्ठ नागरिक, अपाङ्ग, पिछडा वर्ग, जो पछि परेका वर्गलाई प्राथमिकता साथ अगाडि बढाउने काममा हामी हाम्रो कार्ययोजनाहरू बनाउँदैछौँ। बुढानिलकण्ठ नगरपालिका अन्तर्गत विभिन्न योजनाहरू, कार्यक्रमहरू सञ्चालन छन्।
हजुर।
कोभिड-19ले गर्दाखेरि धेरै कार्यक्रमहरू सञ्चालन भएका छैनन्। विद्यालयहरूमा पढ्न जानको लागि साना साना नानीहरूदेखि ठुला ठुला स्कुल कलेज पनि चलेको छैन। यो अवस्थामा बालबालिकाद्वारा बालबालिकालाई सिकाउनको लागि स्थानीय सरकार, यहाँ रहेको संस्था सेरिनको तर्फबाट यो बाल कार्यक्रम अथवा सिकाइको सम्बन्धी, शिक्षण सिकाइको कार्यक्रम सम्बन्धी एउटा कार्यक्रम तयार गरेर यो विभिन्न यो प्रविधि मार्फत, सामाजिक सञ्जाल मार्फत, यो इन्टरनेट मार्फत हामी चाहिँ सबैलाई पुर्याउने उद्देश्य साथ यो कार्यक्रम उत्पादन गरेर अगाडि बढायो भने अलिअलि भए पनि बुढानीलकण्ठको बारेमा जान्ने, बुझ्ने, सिक्ने कुरा हुनसक्छ भनेर यो कार्यक्रम पनि चलाइएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सानो भाइले मेरो अन्तर्वार्तासहित यो बुढानिलकण्ठ नगरपालिकाको जानकारीमूलक यो सूचना राख्न दिएकोमा, सन्देश राख्न दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।